अमर प्रेम कथा सधैँ अधुरो नै किन हुन्छ? अन्धकारमा सुस्ताएको त्यो रात, हावासँग झ्याउकिरीले हालेका रागमा चम्किएका तारा अनि छतको ढिलमा बसेर आकाशतिर निहालिरहेको ऊ र म। त्यो दूरी बढ्नेवाला थियो, त्यो आकाश फेरिनेवाला थियो। त्यसैले पनि होला हामी एकअर्कासित केही पनि बोलिरहेका थिएनौँ। त्यो रातको अन्धकार पनि दुई भागमा बाँडिएको थियो। एउटा ऊ जसको आशाका अनगिन्ती ताराहरू छन्, सपनाका बादलहरू छन्, अनि अर्को म, धरतीको अन्धकार जसमा मानव सबै कुरा हराएको छ, सिर्फ त्यही आकाशको रङ फेरिनाले। वातावरण जति नै सङ्गीतमय भए पनि त्यो रात बिछोडको रात थियो। मानव कुनै एकदमै चेयरफुल गीत कसैको समाधिमा बजाए जस्तो। आकाशतिर हेर्दै गर्दा एउटा प्लेन गयो, जमिन थरथरायो, कान मडारियो। एक्कासी त्यो मनोरम बन्दै गरेको वातावरण खलबलियो, अत्यास लाग्दो भयो। शून्यतिर हेरिरहेकी ऊ खै के सोचेर मलाई हेर्न थाली। पातलो आँखी भौमुनि ठुला आँखा, कुनै कुशल कालीगढले कुशलतासित बनाए जस्तो, बारिकीले परेला कोरे जस्तो, हलुकासित आँखामा खैरो रङ भरे जस्तो। स्वयं ब्रह्माजीले नै सबैभन्दा धेरै समय खर्चेर बनाउन लागेको हिस्सा थियो उसको आँखा। कति विशाल थिए ती आँखा। ती आँखामा नै समाएका थिए विगतका अनगिन्ती यादहरू। आज तिनै आँखा बिल्कुल फुस्रा देखिएका थिए। मानौ उसका ती आँखाले प्रेमको दृष्टि नै गुमाएको छ। मेरो निम्ति उसले बनाएको चित्रहरू सदाको लागि मेटाएको छ। उसका आँखाले त धेरै कुरा बयान गरिरहेका थिए, तर उसको ओठ अघिदेखि मौनतामै सलबलाएको थियो। प्लेनको आवाज रोकिएपछि ऊ आकाशतिर फेरि हेर्दै भन्न थाली, Do you regret falling in love? मैले फुस्रो मुस्कान साथ भने। जुनलाई हेर्दैमा त्यसको दाग पत्ता लगाउने भए आज प्रेम बदनामीको विषय बन्दैन थियो होला। सबैले सुरुमा थाहा पाइहाल्थे नि, माया गर्नु भनेको रिग्रेट गर्नु भनेर। कसैले माया गर्दैन थियो होला, यो संसार नै हुँदैन थियो होला। So yeah, I don't. हो हजुर, हजुरलाई यस्तोमा कसले जित्न सक्छ र? आँखा चिम्म गर्दै लामो सास लिएर फ्याली। ऊ सायद केही कैद गर्न खोजिरहेकी थिए, केही आत्मादेखि नै महसुस गर्न खोजिरहेकी थिए। चन्द्रमाको उज्यालोमा चम्किलो बनेका ती आँखा झन् प्रगाढ देखिए। साँच्चै तिमीलाई केही पनि भन्नु छैन, यत्तिकै यसरी नै बसिरहने हो, ठट्टा गरे जसरी मलाई भन्दै थिए। म मुस्कुराएँ मात्र। I know तिमी मान्नेवाला त छैनौ। I know यो डिसिजन मलाई जति हार्स छ तिमीलाई पनि त्यति नै हार्स छ। केही छ तिमीलाई भन्नुपर्ने, भनौँ कि नभनौँ? अफकोर्स भन न के हो। मैले उसको हात समातेँ। You were the only source of light to me, so thank you त्यसको लागि। मलाई साँच्चीकै थाहा छैन भोलि पश्चात यो दिनहरू कस्तो बित्नेवाला छ। तिम्रो लागि पनि त्यस्तै हुनेवाला छ र मेरो लागि पनि त्यस्तै हुनेवाला छ। तर मोस्ट इम्पोर्टेन्टली मसँग कसैलाई बाँधेर राख्ने हिम्मत छैन। या मैले ट्राई नगरेको होइन, गरेको हो, तर तिम्रो विस नै थियो भने त्यसको अगाडि मेरो पनि केही लाग्दैन। चाहे त्यो तिमी मात्र होइन, जोसुकै नै किन नहोस्। But I am really glad we lived every moment, every ups and downs to the fullest. त्यसैले पनि होला कुनै रिग्रेट छैन। तर बाई चान्स केही भइहाल्यो भने can we be back together please? म बुझ्छु तिमीले के भन्न खोजिरहेको छौ भनेर, अनि I am really glad कि तिमीले कति मजाले बुझिरहेको छौ कि यो सबै कुराहरू यति सजिलै मसित कोअपरेट गरिरहेछौ होइन।
But the thing is, मैले तिमीलाई पहिले भनिसकेँ, म तिमीलाई कुनै पनि फेक होप दिन चाहन्न भनेर। त्यही भएर it's better to separate our path. न त अब म तिमीलाई कहिले देख्नेवाला छु, न त तिमीले मलाई। बाई चान्स भेटिहाल्यो भने पनि पक्कै हो त्यो सिचुएसन त त्यो सेम हुनेवाला छैन नि त। अनि म चाहन्न कि तिमी मेरो निम्ति अल्झिएर बस। मैले निराश हुँदै भने, या I understand, केही भएन। तर लामो सास फेरेर आकाशतिर हेर्न थालेँ। वातावरण एकदमै शान्त भयो। अघिसम्म त बतास चलिरहेको थियो, अब त बतास चल्न पनि रोकिएको थियो। ऊ अन्तिम पल्टको लागि त्यहाँ थिए। यादहरू सबै यताउता फोटो बनेर दिमागमा रुमलिन थालिसकेका थिए। त्यस दिन पश्चात अब त सायद उसलाई भेट्दा पनि भेट्दिनँ थिएँ होला। तर त्योभन्दा पनि बढी विगतमा गएर झ्यामिएको थियो यो मस्तिष्क। उसको मुहार, उसको त्यो बालापन, उसको सबै कुराहरू, उसित बिताएका साना साना पलहरू, हरेक कुरासँग। किन यस्तो हुन्छ मलाई थाहा छैन, तर जब कोही मान्छे छुट्टिन लाग्छ त्यो पुरानो कुराहरूले झन् धेरै दुःख दिँदो रहेछ। So my sun and stars, के बाँकी छ कि भन्न? के थियो? म जाउँ त घर? यो letter, I mean everything started with letter, right? So yeah, अब फेयरवेल पनि लेटर दिएर नै गर्छु भनेर एउटा लेटर लेखेको थिएँ तिम्रो लागि। मैले उसको हातमा कागजको टुक्रा थमाइदिएँ। हावामा पोखिनुभन्दा कागजमा पोखिने यति सजिलो किन हुन्छ? वाउ, डेफिनेटली म यो पढ्नेवाला छुइनँ, डेफिनेटली। थाहा थियो ऊ किन त्यसो भन्दै थियो भनेर, त्यही भएर मैले पनि जवाफमा भनिदिएँ, फरक पर्दैन, पढ या नपढ, पट्याएर राख या च्यातेर फ्याल। उसको फोन बज्यो र मलाई थाहा थियो त्यो फोन के को लागि बजेको थियो भनेर। फोनको घडीमा 11 बजेर 11 मिनट देखाएको थियो। आँखा खोली र मलाई फेरि प्रश्न गरी, सो के माग्यो त? उसलाई आफ्नो करिब ताने अन्तिमपल्टको लागि। उसको स्पर्शको न्यानोपन शरीरभरि फैलियो। मैले कतै सम्हालेर राखेँ, कतै पट्याएर राखेँ। आमाले दराजमा सर्दीका लुगा जतनसित पट्याए चाहिँ, किताबको बीच राखिने गुलाबको पत्ता चाहिँ। केही न केही I don't believe यस्तोमा, तिमीलाई थाहा छ त। तिमीले चाहिँ के माग्यो नि? You my sun and stars, you. म मजाले हाँसेँ अनि भन्न थालेँ, ओके, तर म चाहिँ खाल ड्रोगो चाहिँ होइन है। I prefer to be Jon Snow, my queen. अब हामी दुवै हाँस्यौँ। मलाई आफ्नो एउटा अंश छुट्टिए झैँ हुँदै थियो। म जलिरहेको थिएँ कि निभिरहेको थिएँ, म बलिरहेको थिएँ कि बुझिरहेको थिएँ। भन्न कति धेरै कुरा थियो तर भनिनँ। अनि साँच्चै मैले के मागेँ? मागेको कुरा पुरा हुने भएको भए सिङ्गो जीवन नै माग्थ्यो होला उसित बिताउन पाऊँ भनेर, तर त्यो त सम्भव थिएन। तर पनि मनदेखि सिर्फ एउटा कुरा मागेको थिएँ, अलि बेरको लागि त्यो जुन नहटोस् भनेर मागेको थिएँ। आकाशमा अझै धेरै कालो च्यादर नखुलोस् भनेर मागेको थिएँ। I wished if the night had stayed longer. तर त्यो रात छोटो थियो, केही पलमै छ्याङ्ग भयो। ताराहरू जति सबै हटेर कता गए, जुन घामसित लजाएर लुक्न गयो। बरु लामो त त्यसपछिका अनिदा रातहरू भएका थिए। सायद यस्तो सबैलाई हुन्छ जिन्दगीमा। We provide space to somebody जसले छोटो समय पनि ठुलो प्रभाव पारिदिन्छन्। प्रेमले मान्छेलाई बदल्ने क्षमता राख्छ। उसले मलाई बदलेर गएकी थिए। कसैको स्वार्थको लागि गरिएको प्रेम थियो या थिएन, कसैप्रति अल्झिएर गरेको प्रेम थियो या थिएन, तर मैले त्यसमा बाँधेर पनि स्वतन्त्र महसुस गरेको थिएँ। सायद उसलाई गुमाएर पनि आफैलाई भेटाएको थिएँ। त्योभन्दा ठुलो उपहार के हुन सक्छ र?